जान्छु आर्यनको सामान किन्न। सुसु सुन न लग त कैसे कहिला परिसक्यो त।
लाग्दैन।
अब हामी चाहिँ जान लागेको छु घर। के तिमी ढोका लाएर गएको थियो? हेलो नमस्कार, welcome and welcome back to my YouTube channel Bina family ब्लगमा। साथीहरू तपाईँलाई स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि फेरि म सुरुवात गरेको छु बेलुकादेखि साथीहरू, बेलुका भइसकेको छ अनि हामी जान लागेको छु बजार। अनि यहाँ चाहिँ मेरो छोरो, म छोरोसँग जाँदैछु, अनि कसकोसँग जान्छु त। अनि सबै सामानहरू सकेको छ, केही सामान छैन साथीहरू, आलु सालु सबै किन्नु पर्ने छ, तरकारीहरू। अनि आर्यनको पनि एउटा सामान किन्नु पर्ने छ। के सामान?
Geometry box.
Geometry box यसको किन्नु पर्ने छ। अनि गएर किन्छु। हामी अहिले गइरहेको छु बजार साथीहरू।
फर्स्टमा मेरो सामान किन्ने है।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
अनि चाहिँ किन्छु, तर आज किन्छु, अब पछि किन्छु कि अहिले किन्छु, गएपछि किन्छु कि के किन्छु, त्यही त आज किन्छु, तर
आज किन्ने। अनि पहिला मेरो किन्ने के फर्स्टमा।
फर्स्टमा किन्छु कि कतिखेर। तर आज घाम पनि उगाएको छैन साथीहरू, आज दिनभरि घाम उगेन अनि पानी पर्ला जस्तो लागिरहेछ आज त।
अँ भने
त्यहाँ देख्नुहुन्छ कस्तो बादल बादल भइसकेको छ त। अनि मैले आज यो धोएँ लुगाहरू देखाएन तपाईँहरूलाई। ल जाउँ, अब हामी जान लागेको छु। अनि आज मास्क किन लगाएको छु आर्यन भन त तिमी किन?
त्यत्तिकै।
अनि हामीहरू हिँडिरहेको छौँ साथीहरू, हिँड्न जाउँ। राम्रो बास्ना आइरहेको छ त आर्यन।
Do not.
यहाँ बेकरी सप छ कि त्यही भएर कति मिठो बास्ना आइरहेको छ।
अनि गएर खाइदिनु न।
अनि खाने हो, केही खान्छु आज, किनकि भोक लाग्यो साथीहरू, त्यही भएर। खाना त खाएको छु हामी, तर भोक लागेछ,
मलाई होइन कि मम्मीलाई।
मलाई लागेछ। खान्छु पानीपुरी, पानीपुरी पनि नगरपालिकाहरू आएको छ साथीहरू। जस्तो कि हेर्नु यहाँ त्यो ठेल्लावाली, ठेल्ला उता छैन त्यही वाला।
ठेलावाला भन्छ कि
अनि आज पनि भिड छैन होला त्यति भिड, तर छ हेर्नु न।
छैन। त्यहाँ हेर्नु भने भिड त जस्तै।
पहिला चाहिँ अब जान्छु आर्यनको सामान किन्न, ज्योमेट्री बक्स किन्न साथीहरू। यहाँ पसल चाहिँ आइसकेको छ। अब हामी ज्योमेट्री बक्स किन्छु। कतिमा दिन्छ ज्योमेट्री बक्स? नक्सा छापेको दिनु।
के को नक्सा छापेको?
नेपालको
नेपालको
ए कुन दिनु?
यो
खोलेर हेर्नु कति हो,
140।
राम्रो छ। आर्यनको सामान पनि लिइसक्यो, नलिएको भए त यो रुन्द्रु छ, रुन्द्रु रुन्छु।
40, 25।
ल thank you. अब चाहिँ जान लाग्यो मै तरकारी लिन। तरकारीहरू केही केही सामान किन्छु किराना पसलमा गएर, अनि जान्छु होइन। हामीहरू तरकारी लिइसकेको छु साथीहरू। अब हेर्नु रातै परिसक्यो त। अब हामी चाहिँ जान लागेको छु घर। अनि यहाँ चाहिँ तरकारीहरू कति छ तरकारी। अनि अब यहाँ मेरो छोरा पनि समातिरहेछ। मैले बाबुलाई लिएर किन आउँछु, त्यो सबै सामान समात्छ कि, त्यही भएर लिएर आउँछु। बेला जाम हेर्नु साथीहरू, जाम के
जाम पनि होइन, बजारमा यति रस थियो कि मम्मीले त्यहाँ भिडियोमा रेकर्ड छ कि पानीपुरी ओनीपुरी खाने। अनि
मैले भनेको थिएँ कि खान्छु भनेर, तर बिर्सिसकेँ साथीहरू। अब राति पनि भइसक्यो, त्यही भएर छिटो छिटो किनेर अनि आएँ हामीहरू। बिर्सिसकेँ मैले, तर लिएछु केही खानेकुराहरू लिएको छु म। अनि त्यहाँ भाइ हेर्नु कस्तो हेरिरहेको छ त। आइज छिटो आएर हेर्नु के के म सामान ल्याएको छु साथीहरू। यहाँ मैले केही खानेकुरा लिएर, मैले भनेको थियो उता कि हामी खान्छु भनेर केही, तर खाएन बेलुका, किनकि रातै परिसक्यो, त्यही भएर। अनि मैले यहाँ चाहिँ केरा लिएँ, अनि यहाँ चाहिँ आलु पनि सकिरहेको थियो साथीहरू। यहाँ आलु पनि यो अस्तिकै चाहिँ काउली छ यति, अनि टमाटर त छँदैछ। यहाँ के चक्कु छ, त्यहाँ कैँची उइची पनि राख्छ यिनीहरू। अनि मैले आलु लिएर आएँ, आलु पनि सकिरहेको थियो, आलु प्याज सबै लिएर आएँ मैले। अहिले त आलु सस्तो भएको छ साथीहरू, किनकि आलुको सिजन छ नि अहिले त, त्यही भएर आलु मैले 100मा 3 केजी दिइरहेको छु साथीहरू, 3 केजी। अनि यहाँ प्याज पनि लिएर आएँ, 1.5 किलो, 100मा 1.5 किलो प्याज पनि आइरहेको छ अहिले सस्तो। अनि यहाँ जिरा पनि सकिरहेको थियो, त्यो दालमा हाल्ने यो बेसार पनि लिएर आएँ, तेल पनि सकिरहेको थियो। अनि यहाँ चाहिँ मैले मटर कोसा लिएर आएको साथीहरू, किनकि सकिरहेको थियो। अनि अब चाहिँ के तरकारी पकाऊँ, तरकारी त छ यति तरकारी, तर तरकारी नै आइरहेको छैन, के तरकारी पकाउने हो। अनि उता चाहिँ त्यो खाइरहेको छ। अनि त्यसको ऊ पनि किने ज्योमेट्री बक्स, नत्र त्यो रुन्थ्यो आर्यनले नकिन्थिनु त्यो भे भे करी कालु कहता किने तो बोली किन्ने चाहिँ लैका कुदिका। त्यही सब्जी कस्तो लागिरहेछ?
मिठो।
अब म के तरकारी पकाउँछु तपाईँलाई देखाउँछु के पकाउँछु। ज्योमेट्री बक्स यहाँ चाहिँ
नक्सा बनेको छ नेपालको।
नेपालको। अनि हुन्छ त ज्योमेट्री बक्समा नक्सा भएको हुन्छ, तर केरा के राम्रै लाग्दैन किन?
अनि त्यही त। ओ मम्मी, को छ त्यहाँ?
के तिमी ढोका लगाएर गएको थियो? ढोका लगाएर गएको थियो।
ए कृतिका, कसले ढोका लगाइदिएको थियो? मैले लगाएको थिएन है।
अनि के अघिदेखि नै भित्रै बसिरहेको छ त्यो?
मलाई के थाहा? अनि
अघिदेखि ढोका लगाएको चल गइरहले कृतिका।
मलाई पनि थाहा भएन है, मलाई त थाहा भएन। कृतिकाको रियाक्सन
पेसाउ साउनै लागेर लगा सुसु नै लगल त कैसे कहिला?
लाग्दैन। रक्दैन।
ए बेला एगुडा खु सर्दी लाग्यो त नते ढोका लगाएर चुकुल लाएर हामी हिँड्दै थिए साथीहरू। आज बुढो पनि आइसकेको छ साथीहरू। अनि म पकाउँदैछु, भर्खर पकाउँदैछु तरकारी अनि भात। यहाँ चाहिँ भात बसालेको छु, यता तरकारी चाहिँ मासु लिएर आएको छु अनि आलुमा हाल्छु, आलु पकाइरहेको छु। अनि आजकल चाहिँ मैले यस्तो पकाउन थालेको छु क्या, मासुसँग मासु आलु नत्र मासु अनि मुला सुला के हालेर पकाउँछु अनि मिठो लाग्छ। यस्तो पनि पकाएर मिठो लाग्छ साथीहरू। यस्तो पनि खानु कहिले काहीँ पकाएर आलु मिसाएर धेरै मिठो हुन्छ, मिठो मिठो मिठो। म आजकल यस्तै पकाएर खाँदैछु क्या, कहिले मुला मिसाएर पकाउँछु, कहिले आलु अनि मुला आलु मुला आलु यस्तै कहिले काहीँ पकाउँछु। आधी केजी निकोल्दा यति निस्क्यो साथीहरू, यति। अनि यति हेर्नु त कति निस्क्यो।
त्यही भएर म किन्दै किन्दिनँ, त्यही भएर। अनि मेरो मासु पनि भुटिसकेको छु। हेर्नु कति राम्रो देखिरहेछ त, रातो रातो। अनि थोरै निकाल्छु साथीहरू, निकाल्छु। यो आलु मलाई यति मनपर्छ, यस्तो भुटेको आलु यति मनपर्छ। थोरै निकाल्छु, भोलि पनि आइसकेछ, दिनु पर्यो थोरै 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 निकालेर अनि पानी हालिदिन्छु। एउटा आलु, एउटा दुईवटा आलु निकाल्छु, दुई तिनवटा आलु मैले निकालिदिएको छु, हेर्नुहुन्छ। अनि यो चाहिँ यति मैले पानी हालिदिन्छु यतिमा रस बनाउनको लागि। अनि यो चाहिँ यतिकै खान्छु। म पानी हालिदिन्छु साथीहरू यसमा मात्रै यतिको चाहिन्छ साथीहरू। अनि त भातसँग खान्छु हामी, होइन होइन। ल अब भयो, अब पाक्न दिउँ। अब हामी जान्छु यो खाना। खाना। मेरो तरकारी पनि पाकिसक्यो साथीहरू, देख्नुहुन्छ कति राम्रो देखिरहेछ। यता हेराइदेऊ, हेर्नु कति राम्रो खाउ खाउ जस्तो लागिरहेछ नि। आउनु खान है साथीहरू, मेरो बुढाको डायलग मारिरहेको छु, आउनु खान। अनि अब म राखिदिन्छु साथीहरू, किनकि आज मेरो बुढो आइसकेछ। अनि अब हामी पाकिसक्यो हाम्रो खाना, अब हामी जान्छौँ खाना खान साथीहरू, किनकि मेरो बुढो आइसकेछ आज छिटो, त्यही भएर सोधिरहेको थियो।
मलाई नि स्कुलमै
स्कुलमा यो ड्रेस लगाएर जान्छ साथीहरू, हेर्नु त, यो लगाएर जान्छ कृतिका।
म यही लगाएर मजाले
अनि अघिदेखि नै यही भनिरहेछ कि यो लगाएर जान्छु, यो लगाएर जान्छु।
अनि ब्लू कलरको तिनटा बेलुन ल
ओके, के गर्छौ तिमी?
डान्स गर्ने।
डान्स गर्ने? कस्तो डान्स? यस्तो सिकाएको छ।
हाम्रो डान्स म्याम होइन, चाँदनी म्यामले गरेको इन्चार्ज म्याम।
के हात यस्तो यस्तो?
यसरी नै गर्ने हो क्या बेलुनले, अनि यसरी
ए उनीहरू चाहिँ खेल्छ अनि तिमीहरू यस्तो यसरी गर्ने हो।
अनि खेल्ने पनि हो हामीहरू।
ओ ऐसी बात है।
म त यही लगाएर जान्छु।
यो लगाएर जान्छौ।
हेर्नुहोस् त, यो यति यो भइरह है।
यो कसको प्यान्ट हो साथीहरू? आर्यनको प्यान्ट। मेरो छोरी धेरै नक्कली छ क्या, जुन प्यान्ट देखाएन आर्यनको त्यही प्यान्ट लगाउँछ त्यसले। अनि उता भागिसक्यो। अब चाहिँ हामी जान्छौँ खाना खाना, किनकि बुढो आइसकेछ। अब भात चाहिँ यहाँ रेडी भइसकेछ, अब खाना जान लाग्यो हामीहरू। अनि चाहिँ अब खाना जान लाग्यो। अब अरू केही अनि होइन, अब खाना जान लाग्यो।
भन्नु भन्नु यही म खाना गइरहँ, खाना खाना गइरहँ, खाना खाना गइरहँ, यस्तै भन्नु।
के भन्नु, यही त भन्नु हो, खाना खाना जाँदा। अनि अस्तिको चाहिँ गेम खेल्दा त्यो सिजर पेपरवाला चाहिँ उठ बस गर्दाखेरि यस्तो खुट्टा दुख्यो साथीहरू, दुई दिन खुट्टा दुख्यो यस्तो मेरो होइन।
मेरो त एकचोटि मात्रै दुख्यो।
अनि यसको पनि दुख्यो, अनि बाबुको त झन् दुखिरहेको थियो साथीहरू।
यसरी यसरी यसरी
अनि दुई दिन आज अलिक कम भयो, नत्र दुखी नै दुखे, दुखे नै दुखे।
हिजो त दुखिरहेको थियो।
हिजो अनि अस्ति चाहिँ दुखिरहेको थियो क्या। मैले सोचेको पनि थिएन साथीहरू कि यस्तो हुन्छ भनेर, दुख्छ भनेर।
के गरौँ?
म कसरी इन्ड गर्छु?
ल, हाम्रो खानपिन भइसक्यो साथीहरू। अब हामीहरू सुत्न गइरहौँ। अब म इन्ड गर्छु होला। Bye bye. अनि तपाईँहरू नयाँ आउनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.
हाम्रो खानपिन भइसक्यो। म यस्तै बोल्छु है कृतिका, यस्तै बोल्छु म।
कसरी?
हाम्रो खानपिन भइसक्यो साथीहरू।
भइसक्यो साथीहरू।
अब म इन्ड गर्छु।
होला।
अनि म सबै काम साम सबै गरिसकेको छु, भाँडा मस्काइसकेको छु। अब चाहिँ सुत्छु, 8:30 बजिसक्यो साथीहरू। अब चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला।
अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
ओके,